नेपालले गरेको छ। यसको लागि म हृदयबाट हेल्दी लिभिङलाई र यसको म्यानेजमेन्टलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। यो वेल्थ क्रिएसनको जुन निरन्तर अभियान चलिरहेको छ, जसमा शनिबार कम्पनीले तपाईँ हामी जस्तो व्यक्तिहरूको बिचमा यो वन्डरफुल अपर्च्युनिटीलाई सेयर गर्ने मौका जुटाइदिएको छ, यो निकै नै एकदमै धन्यवादको कुरा छ my dear friends. आज धेरै व्यक्तिहरू स्ट्रगल गरेर राख्नु भएको छ विभिन्न जिल्लाहरूमा, वान टु वान होम मिटिङमा, ससाना हलहरूमा बसेर आफ्नो यो कार्यक्रमलाई, आफ्नो यो अभियानलाई निरन्तर बढाउने प्रयास गर्नुभएको छ। तर काठमाडौँमा आज यो माहौलमा यो अपर्च्युनिटी सेयर गर्न पाउनु भनेको धेरै भाग्यमानी कुरा हो my dear friends. म थोरै समय लिन चाहन्छु, सबैभन्दा पहिला म आफ्नो परिचय तपाईँहरूको माझमा राख्न चाहन्छु। My dear friends, मेरो नाम चाहिँ विकास केसी हो, घर मेरो नेपालगञ्ज, पेसाले म जागिरमा छु, मार्केटिङ जागिरमा छु। फार्मास्युटिकल्स मार्केटिङमा विगतको 15 वर्षदेखि एज अ नेसनल सेल्स म्यानेजरको रूपमा कार्यरत छु। र यो ब्युटिफुल प्रोजेक्टमा जहाँ एउटा आम व्यक्ति खास हुन सक्छ, म त्यो अपर्च्युनिटीमा विगतको 3.5 वर्षदेखि आफ्नो फ्यामिलीको साथमा एज अ युनिभर्सल क्राउन डाइरेक्टरको रूपमा आज यहाँ उभिन सफल भएको छु। म सबैभन्दा पहिला त्यो व्यक्तिहरूलाई परिचय हुन चाहन्छु जो पहिलो पटक आज कुनै न कुनै अवसर चाहिँ यहाँ सुनिन्छ र बुझिन्छ भनेर आउनु भएको, पाल्नु भएको महानुभावहरूसँग परिचय हुन चाहन्छु। कृपया हात उठाइदिनु होला जो पहिलो पटक आउनु भएको छ। My dear friends, वाह, जोरदार तालीले उहाँलाई स्वागत गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि यो अभियानमा तपाईँहरूले साथ दिनुभएको छ र आज यो ब्युटिफुल मासलाई तपाईँहरूले जम्मा गर्न सफल हुनुभएको छ। My dear friends, आज एज अ इन्डिभिजुअल डिस्ट्रिब्युटर भएर जुन तपाईँहरूलाई चाहिँ डिसिजन लिनुभएको छ यो वेल्थ क्रिएसनको जर्नीमा, यो तपाईँ हाम्रो पहिलो कदमले तपाईँ हामीलाई कहाँसम्म लिएर जान सक्छ, आज म त्यो तपाईँको चित्रण त गर्न सक्दैन, तर म हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यही सानो डिसिजनको कारणले गर्दा, यही पहिलो कदम चाल्ने चाहिँ हाम्रो डिसिजनले गर्दा आज जीवनमा हजारौँ हजार, लाखौँ लाख व्यक्तिहरूले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन सम्भव भइसकेको छ। My dear friends, आज तपाईँ हामी जस्तो थुप्रै व्यक्तिहरूलाई यो हलमा ल्याउनको लागि निम्तो दिएको थियो होला, तर थोरै व्यक्तिहरू मात्र हुनुहुन्छ। यसले के सिद्ध हुन्छ भने तपाईँहरू आफ्नो जीवनप्रति गम्भीर हुनुहुन्छ। तपाईँ साँच्चै जीवनमा केही कुरा नयाँ कुरा चाहनुहुन्छ, केही एक्स्ट्रा कुरा चाहनुहुन्छ, आफ्नो जीवनमा जुन भएका असन्तुष्टिहरूलाई पुरा गर्ने केही माध्यमको खोजीमा हुनुहुन्थ्यो, त्यसैले तपाईँहरू आज यो हलमा उपस्थित हुनुहुन्छ। म हजुरहरूलाई विश्वस्त गराउन चाहन्छु, आज तपाईँ खुला दिमागले केही कुरा तपाईँहरूले बुझ्नु भएको छ, एउटा शब्दले जीवन परिवर्तन गर्न सक्छ my dear friends. त्यो चिजको लागि तपाईँले आफूलाई नै धन्यवाद दिनुहोस् कि आज तपाईँले केही कुरा यहाँबाट लिएर जाँदै हुनुहुन्छ। तपाईँमाथि डिपेन्ड गर्छ कि यो कुरालाई तपाईँले थप कसरी अनुसन्धान गर्नुहुन्छ, थप तपाईँ कसरी यसलाई लिएर जानुहुन्छ। किनभने कम्पनी सन् 2004देखि my dear friends निरन्तर वेल्थको थ्रुबाट वेल्थ क्रिएसन गर्दै आज विश्व बजारमा हजारौँ हजार व्यक्तिहरूलाई आर्थिक आजादी दिलाउँदै my dear friends आत्मनिर्भर बनाउन सफल भइसकेको छ। आज जीवनको यो संसारको हरेक वर्गको व्यक्तिहरूको जीवनमा छुन सफल भएको छ यो कम्पनीको प्लानले गर्दा my dear friends. आज संसारमा भएका करोडौँ व्यक्तिहरूको जीवनमा आमूल परिवर्तन ल्याउन सक्ने सम्भावनाको रूपमा स्थापित भइसकेको छ। स्पेसली वुमेन र युथ, स्पेसली वुमेन र युथलाई इम्पावर गर्दै my dear friends उनीहरूलाई आर्थिक आजादी दिलाउन सम्भव छ भन्ने कुराको ज्ञान गराउँदै उनीहरूमा त्यो सफलता दिलाउन सफल भइसकेको कम्पनीको बिचमा आज हामी कुराकानी गरिरहेको छौँ। यो चान्चुने कुरा चाहिँ होइन my dear friends. जहाँ एकदमै साधारण व्यक्ति, यहाँ केही कुराको लगानी छैन, मात्र सोचको कुरा छ। निरन्तर सोचमा यदि तपाईँ हामीले जुन माइन्डसेट गरेका छौँ त्यो माइन्डसेटलाई ब्रेक गर्न सक्छौँ र यो कम्पनीले भनेका दिएका योजनाहरूमा खुला दिमागले तपाईँ हामीले थोरै अध्ययन गर्न सक्छौँ भने really I tell you what ladies and gentleman कि तपाईँ हाम्रो जीवन परिवर्तन हुन सक्छ। मात्र एउटै कुराको कुरा के छ भने तपाईँ त्यसको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ आफ्नो माइन्डसेटलाई ब्रेक गर्न चाहनुहुन्छ कि चाहनुहुन्न कि जीवन जिउने अरू पनि उपायहरू छन्। विडम्बना के छ भने हामीहरूले जहिले पनि एउटा माइन्डसेटमा बस्यौँ कि जीवन जिउने मात्र दुईटा उपायहरू छन्, एउटा जागिर छ र तपाईँको स्वरोजगार छ। त्यसबाहेक अरू पनि थुप्रै उपायहरू संसारमा छन् my dear friends, जुन हामीहरूको जानकारीमा आजसम्म थिएन। म फेरि हजुरलाई धन्यवाद दिन चाहन्छु कि आज तपाईँ यो हलमा आउनुभयो त्यो माइन्डसेटलाई ब्रेक गर्नको लागि कि जीवन जिउने अरू पनि उपाय छन् र त्यो उपाय यो पनि हुन सक्छ my dear friends. साधारण कुरा छ, यति साधारण कुरा छ my dear फ्रेन्ड्स, त्यसैले मान्छेहरू बुझ्न चाहँदैन।
नमस्ते आन्टी, अस्ति माथि पनि भेट भएको थिएन।
जीवनभरि दुःख गरेको छ, ससाना कुराहरूलाई पुरा गर्नको लागि, ससानो आम्दानीहरू थप्नको लागि जीवनभरि मरिहत्ते गरेको हुनाले होला सायद यो साधारण कुरालाई मान्छेहरूले यति सजिलो तरिकाले जीवनमा सपना पुरा हुन सक्छ भन्ने कुराको बिलिभ हुन नसकेर होला मान्छेहरू यो बिजनेसबाट पर पर भाग्दै गएका हुनुहुन्छ। तर यो कम्पनीले my dear friends निरन्तर, आज निरन्तर यो 18 वर्षमा मैले अघि नै भने विश्व बजारमा हामी जस्तो आम व्यक्तिहरूलाई, म एउटा साधारण जागिरे व्यक्ति हो जसले आफ्नो परिवारसँग एकदमै कम्प्रोमाइज लाइफहरू बिताइरहेको व्यक्ति हो my dear friends. आज यो सिस्टमले मलाई सिकायो कि सपना पनि हेर्न बहुत जरुरी हुँदो रहेछ। सपना नहेर्ने व्यक्तिहरूले जीवन सही मान्यमा जिउँदो रहेनछ भन्ने कुरा जब यो कम्पनीले, यसको म्यानेजमेन्टले, यसको सिस्टमले मलाई सिकायो, अनि मैले बिलिभ गरेँ कि सपना जरुरी रहेछ भनेर। र त्यो सपनामा बिलिभ गर्दै, यसको मार्केटिङ प्लानमा, यसको सिस्टममा बिलिभ गरेर आफ्नो अपलाइन जस्तो मस्त व्यक्तिहरू जसले जीवनभरि तपाईँ हामीलाई साथ दिन्छ, त्यो व्यक्तिहरूको सहयोगमा जब मैले एक सुरमा लगातार निरन्तर, लगातार निरन्तर एक दत्त चित्त भएर कुनै मेहनतमा कन्जुसी नगरेर, आज मसँग मेरो सम्पत्ति एउटै मात्र थियो, म साधारण व्यक्ति my dear friends. जागिरको कमाइले कति हुन्छ, प्राय 90% अफ the पिपुलहरू जागिरे हुनुहुन्छ होला, यदि हुनुहुन्छ भने हात उठाइदिनु होला प्लिज यहाँ। I guess 90% the पिपुलहरू जागिरे नै हुनुहुन्छ यो हलमा, साधारण व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई थाहा छ कि साधारण कामको साधारण आम्दानीले के कति जीवनमा पुरा गर्न सकिन्छ, त्यो तपाईँ हाम्रो पीडा हामीसँग छँदैछ my dear friends. तर मसँग एउटै कुरा मात्र मसँग जीवनमा सम्पत्तिको रूपमा थियो, त्यो भनेको बस मेहनत, अरू केही पनि थिएन। मैले जब यो प्लानलाई बुझेँ, यसमा भएको सम्भावनालाई खुला दिमागले मैले एक एक कुरालाई जब बुझ्न सुरु गरेँ, मैले आफ्नो पुरा दम लगाइदिएँ my dear friends कि यो एउटा मौका हो जहाँ म आफ्नो जीवन परिवर्तन गर्न सक्छु। म निरन्तर निरन्तर 3.5 वर्षसम्म लागेँ र आज मलाई बहुत गर्व लाग्छ कि जति मैले कमाई आफ्नो जागिरबाट बेसिक स्यालेरी कमाउँछु, त्यति लमसम पैसा त मैले नेपाल सरकारलाई ट्याक्सको रूपमा बुझाउन सक्छु। कुन काम छ my dear friends, कुन कुरा छ जहाँ बिना रिस्क, खालि मेहनतको दममा सोच परिवर्तन गरेर हामी आफ्नो जीवन परिवर्तन गर्न सक्छौँ। म हजुरलाई विश्वस्त भन्न चाहन्छु कि आउनुहोस्, फेरि एकपल्ट खुला दिमागले अध्ययन गरौँ। कसैले बोलाइदिएर तपाईँ जबरजस्ती यो हलमा आउनु होला, तर यो हलबाट बाहिर जाँदाखेरि म हजुरलाई फेरि कृपया गरेर अनुरोध गर्छु कि आज तपाईँले केही कुरा लिएर गइराख्नु भएको छ। अब तपाईँमाथि डिपेन्ड गर्छ कि यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई कसरी हुर्काउनुहुन्छ, यसलाई कसरी पालन पोषण गर्नुहुन्छ र आफ्नो जीवन परिवर्तन गर्ने माध्यमको रूपमा स्थापित गर्न सक्नुहुन्छ। यो तपाईँमाथि डिपेन्ड गर्नेछ my dear friends. कसै व्यक्तिले भनिदिएको भरमा, कोही व्यक्तिले यसको बारेमा सुनाइदिएको भरमा यति सुनौलो अवसरबाट प्लिज नचुक्नुहोला, किनभने यो जिम्मेवारी तपाईँ मेरो मात्र होइन my dear friends, यो जिम्मेवारी तपाईँ मेरो परिवारको पनि हो। तपाईँ मेरो मसँग तपाईँ मेरो परिवारको सपना जुडेको छ my dear friends. त्यो सपना पुरा गर्नको लागि हाम्रो जुन जिम्मेवारी छ, जुन हाम्रो पीडा र छटपट छ, त्यो सब बनाउन पुरा गर्नको लागि यो अपर्च्युनिटी रियली सफल हुन सक्छ my dear friends. आज यो कम्पनीमा भएको my dear friends wonderful product pipeline जुन अघि नै हाम्रो देविता म्याडमले जुन भन्नुभयो, रियली उहाँलाई त मैले, हेलो, उहाँलाई मैले धन्यवाद दिनै बिर्सेको छु। I am extremely sorry. Devita Shrestha, उहाँलाई जोरदार तालीले तपाईँ हामीले धन्यवाद दिनुपर्छ, जसले यति राम्रो प्रोडक्टको नलेज हामीलाई इन्फर्मेसन दिनुभयो। यो वन्डरफुल प्रोडक्ट पाइपलाइनहरू जुन छ कम्पनीको, जुन रोबस्ट मार्केटिङ प्लान छ my dear friends, यसमा भएका इन्सेन्टिभ प्याकेजहरू छन्, ट्राभल फन्ड, हाउस फन्ड, तपाईँका कार फन्ड, यी सब कुराहरूले एउटा साधारण व्यक्तिलाई आफ्नो सपना पुरा गर्ने माध्यमको जरियाको रूपमा स्थापित भइसकेको छ। आज हामीहरूले कुनै बेला यस्तो हुन्छ अरे भनेर हामीले सुरु गरेको थियौँ, तर आज नेपालमा सैकडौँ त्यस्ता व्यक्तिहरू, सैकडौँ सैकडौँ व्यक्तिहरू आज तपाईँको स्थापित भइसक्नुभएको छ। आज स्टेजमा लाइन लगाएर आइराख्नु भएको छ कि मैले आफ्नो सपना पुरा गर्न सकेँ भनेर प्रुभेन स्टेटमेन्टहरू आइसकेको छ भने अब हामी केसको लागि कुरिरहेको छौँ? म मात्र एउटा कुरा भन्न चाहन्छु, अब यो कम्पनीप्रति, यसको मार्केटिङ प्लानप्रति, यसको प्रोडक्टप्रति कुनै पनि शङ्का रहँदैन my dear friends. यदि यो प्लान, यो कम्पनी, यो प्रोडक्ट तपाईँ हाम्रो जीवनमा काम गर्दैन भने शङ्का बस आफूमाथि राख्नुपर्ने अवस्था भइसकेको छ my dear friends. अब कम्पनीप्रति कुनै पनि शङ्का र जिज्ञासा।